दर्शकवृन्द सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी सल्यान जिल्लामा छौँ। सल्यान जिल्लाको बनघाट कुपिण्ड नगरपालिका वार्ड नम्बर 11 मा छौँ। यति बेला सामाजिक सञ्जालमा निकै नै भाइरल, निकै नै चर्चित एकजना बहिनी जसले चाहिँ सामाजिक सञ्जाल टिकटक बनाउँदै गर्दाखेरि सडकमा गुडिरहेको गाडीले असर पर्ने गरी अथवा गाडीले रोकेर रोकिने गरी भिडियो बनाएको र त्यो भिडियो सामाजिक सञ्जालमा भाइरल भनेपछि धेरैजनाले राम्रा नराम्रा प्रतिक्रिया दिनुभयो र त्यही प्रतिक्रियाको आधारमा यति बेला जिल्ला ट्राफिक प्रहरीले चाहिँ बहिनीले बोलाएर केही काउन्सिलिङ दिएको समाचार बाहिरियो र लगत्तै यति बेला सामाजिक सञ्जालमा धेरैजनालाई जिज्ञासा चासो बढ्यो, ए बहिनी कहाँ के हुन्, किन यस्तो गरिन् खास गरी भनेर धेरैजना जिज्ञासा गर्नुभएको थियो, गुनासो गर्नुभएको थियो। आज बहिनीले फ्रेममा राखेर कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला बहिनीलाई नमस्ते, स्वागत छ।
नमस्ते छ सबैजनालाई।
तपाईँको शुभ नाम?
भावना पुन मगर।
भावना पुन मगर।
हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
भनेपछि पछिल्लो समय तपाईँ सामाजिक सञ्जालमा निकै भाइरल हुनुहुन्छ हो, के कुरामा,
हजुर। त्यो गाडी अगाडि भिडियो बनाएर
किन त्यसरी गाडी अगाडि भिडियो बनाएको भनेर धेरैजनाले सोध्नुहुन्छ, के भनेर, किन बनाउनु भएको?
अब त्यो झ्याप्प टिकटक बनाइरहेको हुन्छ, अनि टिकटक बनाइसकेपछि गाडीहरू आउँछ पछाडिदेखि।
भनेपछि तपाईँले बनाउनु भन्दा गाडी आएको हो?
हामी झ्याप्प बनाउँदाखेरि झ्याप्प उतादेखि क्या
धेरैजनाले त फेरि गाडी आएको देखेर बनाएको भन्छ नि त, त्यस्तो होइन?
होइन त्यस्तो। ऊ यहाँनिर त्यो मोडहरूमा गाडी देखिँदैन थियो क्या, अनि हामीले झ्याप्प बनाइरहन्थ्यौँ नि, झ्याप्प कति बेला आएर आउँथ्यो थाहा नै।
थाहै छैन। अनि ट्राफिक प्रहरीले तपाईँलाई लगेर गएर भनेर सुन्थ्यो हो, के भनेर सम्झायो भने
भिडियोहरू नबनाऊ भन्नुभयो गाडी अगाडि।
नबनाउनु भनेर? अनि सुरुमा डर लाग्दैन प्रहरीले छोपेर लग्दाखेरि?
लाग्यो डर,
के थियो मनमा, के कुरा खेल्थ्यो,
अब डर लागिरहेको थियो नि त, अब जस्तो भयो भने
के खेलेको थियो मनमा कुरा?
किन गरियो होला, के भइरह होला, मलाई किन यस्तो गरेर होला भन्ने।
होइन, कतै कतै लगेर त्यो
त्यो अब जे अब थुन्छ कि भन्ने पनि डर लागिरहेको थियो।
सुरुमा के भनेर बोलाएको तपाईँलाई प्रहरीले?
पहिला के भन्छ अरे, यहाँ त पहिला फोन गर्नुभएको थियो, फोन गरिसकेपछि अनि के भन्नु भन्दाखेरि अनि तिमीले यस्तो यस्तो भिडियो बनाइरहेको छौ अनि भन्नु भइसकेपछि अनि मैले के गरेको थिएँ र त्यस्तो अनि भने मैले। अनि भनिसकेपछि अनि नाइ म आउँदैन भने, अनि आउँदैन भनिसकेपछि अनि त्यहाँहरू दुइटा आउनुभयो क्या, बाइक नै लिएर आउनुभयो। अनि आइसकेपछि अनि तिमी हिँड, तिम्रो काम छ वहाँ इलाकामा हिँड भन्नुभयो। अनि सल्लीबजार इलाका प्रहरीमा गएँ। अनि गइसकेपछि अनि त्यहाँहरूले भन्नुभयो कि अब किन बनायो तिमीले, के कारणले बनायो भनिसकेपछि अब हामीलाई थाहा पनि थिएन। अनि थाहा नभएपछि झ्याप्प गाडी आयो। अनि गाडी आइसकेपछि अब त्यस्तो भयो त्यस्तो भयो, ठिक छ हाम्रो नै गल्ती हो भनेर माफी माग्यो।
अनि भनेपछि पहिला फोन चाहिँ गरेँ, कहाँबाट नम्बर पत्ता लाग्छ?
पहिला फोन गर्नुभयो, पहिला एउटा दाइसँग थियो, अनि त्यहाँ दाइले पहिला त्यहाँ दाइले फोन गरिदिनु भयो। अनि त्यहाँ दाइले फोन गरिदिइसकेपछि अनि मैले त दाइले त्यति मजाक गर्नुभयो होला अनि भनिसकेपछि अनि मजाक होइन, अनि आऊ छिटो भनिसक्यो, नाइ म आउँदैन, अनि मैले के गरेको थिएँ त्यस्तो आउनलाई भने। अब त्यो गाडीहरू बनाइरहन्छ नि त्यस्तो आउँदैन त्यो कुराहरू, अब एक्कासी आइसकेपछि त डर लाग्यो नि त, त्यो भयो। अनि त्यो भइसकेपछि अनि त आउने छ भनेपछि नाइ म आउँदैन भनिसकेको थिएँ। अनि पछि आफै नै आउनुभयो, आइसक्यो दुइटा आउनुभयो, म आउँदैन भनिसक्यो, त्यहाँ दुइटा आउनुभयो। आइसकेपछि गाडी फोर्स रोक्नुभयो अनि लग्नुभयो।
गाडीमा आएर लगाएको बाबु, त्यो बेला डर लाग्यो सुरुमा त,
डर त लाग्छ नि त, अब
के अपराध गरेर छु, के गरेर छु भन्ने खालको।
डर लाग्यो।
अनि मम्मीले के भन्नुभयो नि त्यो बेलामा,
मम्मीले पनि सम्झाउनु भयो,
के भन्नु सम्झाउनु भयो?
अब तेरो नै गल्ती हो, तैँले नै अब नबनाउनु थियो गाडी अगाडि भिडियो बनाइस् अनि अब ठिकै छ मेरो गल्ती थियो, म त्यो गल्तीको माफी माग्न जान्छु भने। अनि त्यो
अनि त्यो भिडियो बनाइसकेपछि भिडियोमा प्रतिक्रिया कमेन्ट चाहिँ कस्तो छ नि?
कमेन्टहरू त त्यो धेरै नराम्रो छ।
नराम्रो छ। अनि त्यो गाडीका चालकहरूले कतै हेर्नु बेला उहाँहरूले के कमेन्ट गर्नुभएको छ?
त्यहाँले के हेर्नु भएन नै,
हेर्नु भएन। अनि के लाग्छ तपाईँलाई, मैले सही गरेँ अथवा गलत गरेर छु, के रहेछ
अब गर्न त अब गलतै हो, अब गाडी अगाडि भिडियो अब बनाउनुलाई कसले सही भन्छ र।
भनेपछि धेरैजनाले भन्छन् कि यो भाइरल हुनलाई, चर्चित हुनलाई यस्तो गरेँ भन्ने खालको कुरा गर्छ, त्यो सोच होइन।
त्यस्तो हुन्थ्यो भने त अब पहिला नै मैले बनाइराखेको हुन्थ्यो नि त, अब त्यस्तो केही नै भएन। अब एक्कासी अब त्यो गाडी नै त्यस्तै तरिकाले आइरहेको रहेछ क्या, पुरै त्यो क्यामेरामा फेरि धेरै टाढा छ, फेरि नजिक भएको नत्र भने त हामी धेरै त्यो गाडीभन्दा धेरै यस्तो भयो क्या। झ्याप्प उता साइडमा बनाउन लागेको थियौँ, झ्याप्प उताबाट अटो आयो, यताबाट फोर्स आउँदाखेरि साइड काट्दाखेरि झ्याप्पै नालीतिर
भनेपछि त्यो अटो आउनाले टर्निङ के अरे क्रस गर्ने बाटो पुगेन, त्यो भएर नालामा गएको गाडी।
झ्याप्प टर्निङतिर त्यो भएन। त्यसपछि घर गएन, टिकटक अब हाल्दाखेरि अब टिकटक नै ब्यान गरिदियो अब।
ए टिकटकै बिहान भयो।
भइसकेपछि पछि फेसबुकमा हालेँ, फेसबुकबाट भयो क्या यस्तो। अनि फेसबुकमा हालिसकेपछि फेसबुकमा आयो फेरि भ्युज भनेपछि 10-15 मिनटमै 2 मिलियनै कति मिलियन आएको थियो। अनि यता सुर्खेतको मोटे ग्याङ नेपालले कसले हाल्नुभयो, दाइले एकजना दाइले हाल्नुभयो, त्यो दाइले हालिसकेपछि अनि उता फोन गएछ, फोन गइसकेपछि अनि यहाँ आउनुभयो।
भनेपछि टिकटक पनि बिहान भयो, फेसबुकमा हालिसकेपछि यस्तो घटना भएको नि। अब अहिले के छ त? अहिले त्यस्तो खालको भिडियो बनाएछ बनाएको छैन? त्यस्तो बनाएको छैन। अब बनाउने कि नबनाउने त?
अब त नबनाउने त्यस्तो।
नबनाउने भनेपछि त्यो एउटा चाहिँ अपराध गरे जस्तो हुँदो रहेछ।
अपराधै त भनौँ एउटा कुरा, आफूमा डर लाग्दो।
त्यो बनाउँदै गर्दाखेरि गाडीले कतै ब्रेक लागु के अरे गाडीको ब्रेक फेल भयो भने आफूमाथि आउनु सक्ने होइन, अनि त्यो प्यासेन्जरले अलिक अप्ठ्यारो त्यस्तो खालको हुन्छ।
आफूलाई नै
भनेपछि त्यो एउटा गल्ती हिसाबले तपाईँले अन्जानमा गर्नुभयो। अब त्यो भाग्य भनौँ संयोग त्यस्तै भएर तपाईँको भिडियो भाइरल भयो है। योभन्दा अगाडि पनि भिडियो त बनाइराख्नुहुन्थ्यो नि।
बनाइरहेको।
अनि के गर्नुहुन्छ, पढ्नुहुन्छ?
अहिले 12 क्लियर गरेर बसिरहेको छु।
कति वर्ष हुनुभयो?
20, 20 पुग्छु भदौमा।
20 वर्ष। भनेपछि अलि ज्यान पातलो पातलो रहेछ। म बहिनी मगालो मध्येमा जेठी मान्छे तर कान्छी जस्तो देखिने। हाम्रो मात्रै अरूले पनि भन्नुहुन्छ?
सबैले त्यस्तै।
सबैले त्यही भन्छन्, किन यस्तो?
खै किन?
त्यो के त थाहा छैन। अनि घरमा को को हुनुहुन्छ त?
घरमा मम्मी, 3 बहिनी, एउटा भाइ।
के गर्नुहुन्छ घरतिर?
होटल गर्छौँ।
होटल गर्नुहुन्छ।
हजुर।
अनि बाबा
बाबा हुनुहुन्न,
हुनुहुन्न? हुनुहुन्न भन्नाले
ए संसारमै हुनुहुन्न।
मतलब बित्नु भएको कहिले?
बित्नु अब 2 वर्ष हुन्छ अब असारमा।
असार 29 गते होइन?
2 वर्ष हुन्छ।
2 वर्ष पुग्छ अब।
के भएर नि?
81 बिरामी भएर अनि प्रेसरले हान्यो।
के प्रेसरले? मतलब उमेर भर्खरै थियो होला बाबाको,
भर्खरै अब 35, 40 नै, 40 वर्ष पुग्नुहुन्थ्यो कि।
40।
40 पुग्थ्यो,
2 वर्ष सहित जोडेपछि 40 वर्ष पुग्नुहुन्थ्यो।
40 वर्ष पुग्दै गरेको भनेपछि भर्खरको उमेरको रहेछ।
37-38 वर्षको भर्खर।
मतलब पहिला त्योभन्दा पहिला पनि प्रेसर थियो उहाँलाई?
त्यस्तो केही थिएन, 81 हो।
81 हो। कहाँ घरमै कि
हस्पिटल सुर्खेत।
बिरामी भएपछि त्यस्तो भएको?
81 त्यस्तो भएर ढल्नुभयो। अनि ढलिसकेपछि हस्पिटल लग्दा लग्दै अनि त्यहीँ
अनि बाबा नहुँदा त धेरै नराम्रो हुँदो रहेछ।
धेरै नराम्रो।
के के कुरामा नराम्रो लाग्थ्यो?
अब अगाडिको मान्छे नै नभइसकेपछि त अब धेरै गाह्रो हुन्छ।
के के कुरामा गाह्रो हुँदो रहेछ?
आफूलाई दुःख परिसकेपछि हुँदो रहेछ नि त। अब अगाडिको मान्छे हुनु र नहुनुमा धेरै फरक हुँदो रहेछ। अब आफूलाई अब यस्तो अप्ठ्यारो परेको बेला अब जसो नै बाउ भइदियो भइदियो भने अलिकति हुन्छ नि त। अब मान्छेहरूको नै हौसला बढ्ने यस्तो उस्तो भन्नेमा अब आमाले के गर्न सक्छ र, अब जस्तो सुकै जे भए पनि उहाँको पनि त्यस्तै हो।
सकेको जति गर्नु।
बढी बढी कति बेला चाहिँ बाबा भइदिएको भए मलाई यस्तो अप्ठ्यारो हुन्न थियो भन्ने खालको कुरा मनमा कुरा के के खेल्छ?
खुल्छ जब आफूलाई दुःख पर्छ
अनि बाबा हुँदाखेरि त त्यो फिल हुँदैन फेरि है।
त्यस्तो केही हुँदैन।
जब आफूसँग कुनै चिज गुम्यो भने त्यो चिजको अभाव हुन्छ।
त्यो
कहिलेकाहीँ त्यो गाउँघरमा साथीभाइले बाबा नहुँदाखेरि अलिकति हेला गरे जस्तो, अपमान गरे जस्तो हुन्छ हुँदैन?
हुन्छ त्यो त।
कति बेला हुन्छ?
अब यस्तो अब साथीहरू सबै बस्दाखेरि पनि अब साथीहरूले आफ्नो बाउको कुरा गर्दा पनि आफूसँग बाउ नभइसक्यो आफूलाई नै कस्तो अप्ठ्यारो लाग्दो रहेछ क्या। अब के हेर्नु,
भनेपछि दाइ भाइ हुनुहुन्न, भाइ हुनुहुन्छ एउटा।
भाइ मात्र हो।
अनि अब भाइ कति वर्षको?
बाबु अहिले 12 वर्षको,
12 वर्षको। तपाईँ पढ्न छोडे कति भयो?
1 वर्ष भयो।
1 वर्ष भयो। मतलब बाबा बितेपछि पढ्न छोड्नु भएको?
बाबा त्यस्तो भइसक्यो। बाबा त्यस्तो भइसकेपछि अब अगाडिको मान्छे हुनु र नहुनुमा धेरै फरक हुन्छ नि त। अब मम्मीलाई हेर्नु पऱ्यो, मम्मीलाई सहयोग गर्नु पऱ्यो। अब मम्मी पनि त्यस्तै बिरामी हुनुहुन्छ।
मतलब मम्मी पनि आफै बिरामी हुनुहुन्छ
धेरै कुरा सोचेपछि यस्तै त हो त नि। अब
भनेपछि घरमा कमाउने जमाउने मान्छे नभएपछि अप्ठ्यारो भयो, त्यही भएर पढाइ पनि छोड्नुभयो नि।
धेरै अप्ठ्यारो
कहिलेकाहीँ बाबाको कुरा गर्दाखेरि रुने अन्त म आँसु झर्ने खालको हुन्छ हुँदैन कहिले तपाईँहरूलाई?
हुन्छ।
कति बेला हुन्छ, कुन बेला हुन्छ पढाइ?
अब दुःख परेपछि अब अस्ति भयो भनौँ, अब अस्ति त्यस्तो भइसकेपछि धेरै गाह्रो भयो।
अस्ति भन्नाले?
जुन गाडी अगाडि भिडियो बनाएको थियो नि त्यस्तो सामाजिक सञ्जालमा धेरै भाइरल भयो नि।
हजुर हजुर,
भइसकेपछि
त्यो बेलामा
अब त्यो बेलामा अब बाबा भइदिएको भए पनि जस्तो सुकै जे भइदिएको भए पनि अब केही त भन्नुहुन्थ्यो होला नि त। अब जस्तो भए पनि अब भित्र बस्यो, भित्र बस्यो, बाहिर आयो, गाडीवालाले त्यस्तै हेर्छ, मान्छेले त्यस्तै नजरले हेर्छ, कमेन्ट हेर्छु, मोबाइल हेऱ्यो, आफ्नै भिडियो कति हेर्ने,
सम्झाउनुहुन्थ्यो, अराउनुहुन्थ्यो। मतलब मान्छेले हेर्ने दृष्टि पनि फरक पर्दो रहेछ।
फरक हुन्छ।
वचन त लगाएको छैन त्यस्तो नराम्रो, मतलब हेराइ मान्छेको त्यो नराम्रो हुँदो रहेछ।
ए कमेन्टहरू त त्यहाँ कुरै छोडिदिनु, त्यो कमेन्ट त हेर्ने लायकको छैन। अहिले त कस्तो हुँदो रहेछ भने चाहिँ सामान्य भिडियो हाल्दाखेरि पनि कमेन्टहरू त्यस्तै आउने के।
मतलब नेगेटिभ एउटै भिडियोले गर्दा अरू भिडियोलाई पनि त्यस्तो मतलब असर पार्दो रहेछ त्यस्तो।
एउटा भिडियोले गर्दा अब
अनि मम्मीले के भन्नुहुन्छ त्यो बाबाको कुरा गर्दै गर्दाखेरि? त्यो बेलामा अनुभव भन्नु पनि महसुस गरेँ बाबा भइदिए भए यस्तो हुन्थ्यो भन्नुभयो नि, त्यो बेला मम्मीसँग यस्तो खालको कुरा भएको होइन तपाईँसँग? भएन। मतलब मम्मीले अलि होटलमा काम गरेर होटल चलाएर तपाईँहरूलाई हुर्काइराख्नु भएको छ। भनेपछि बाबा बितेरै आर्थिक अभाव कारण तपाईँ पढ्न छोड्नुभयो। बहिनीहरूले पढ्नुहुन्छ?
एउटा बहिनी कान्छीले पढ्छ, अहिले एसी दिएको भर्खरै। अनि हामी माइली र हामी दुइटीले चाहिँ अहिले 12 क्लियर गरेर बसिरह।
के छ अब पढ्ने नपढ्ने के छ अब?
अब घर हेर्नु पर्यो, समस्या त्यस्तै छ।
भनेपछि अब योभन्दा पढ्न नसकिने अवस्था छ नि। ठिक छ, अब जस्तो भए पनि एउटा सामाजिक सञ्जालमा तपाईँ चिनिने प्रमुख कारण चाहिँ ए टिकटक बनाउँदै गर्नुलाई भयो होइन।
टिकटक।
अब त्यसमा राम्रो नराम्रो सबैले आफ्नो आफ्नो प्रतिक्रिया दिएकै छन्, दिन्छन् पनि होइन। अब हरेक कुरा राम्रो हुन्छ भन्नु सक्दैन, हरेक कुरा नराम्रो भन्नु सकिँदैन, राम्रो नराम्रो दुवै हुन्छ है। ख्याल गर्नु होला, अबदेखि यस्तो नबनाउनु होला, नगर्नु होला, त्यो आफै पनि महसुस गर्नुभएको छ होला है। त्यो कुराले अब भनेर के भन्छन् के भन्छन् होइन।
भन्ने
अब ट्राफिकले पनि सम्झाउनु भएको छ पक्कै पनि है, त्यो कुराहरू पनि मनन गर्नुभएको छ होला। यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ होला भावनालाई, अब राम्रो नराम्रो कमेन्ट गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ त
उहाँलाई पनि धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। अब के भन्ने,
अब कमेन्टको बारेमा?
कमेन्ट गरे पनि अब के गर्ने, अब त्यो गाली गरेर काम छैन केही छैन। अब त्यहाँलाई पनि राम्रै हो, राम्रै होस्, कमेन्ट गर्दै रहनु होला त्यस्तै। के भन्ने त अब।